नमस्कार, मेरो बुल युट्युब च्यानलमा तपाईहरुलाई स्वागत छ। नेपाली सेयर मार्केटसँग सम्बन्धित जानकारीमूलक भिडियो लिएर आउने क्रममा आजको यस भिडियोमा चाहिँ ब्याङ्किङ सेक्टर अन्तर्गत रहेको एकदमै ब्लुचिप कम्पनीको रूपमा पनि परिचित र सबै लगानीकर्ताहरूको पोर्टफोलियोमा रहिरहने एउटा ब्याङ्किङ स्टकको बारेमा चाहिँ एनालाइसिस गर्नेछु र उक्त स्टक रहेको छ नबिल ब्याङ्क लिमिटेड। आजको यस भिडियोमा यस नबिल ब्याङ्क लिमिटेडको चाहिँ प्राइस एक्सन र केही इन्डिकेटरहरूको एनालाइसिसको आधारमा चाहिँ हामी यो स्टकको चाहिँ बाइङको लागि चाहिँ डिसिजन कसरी लिने भन्ने कुरा चाहिँ जानकारी दिनेछौँ। हाम्रो अगाडि हेर्न सक्नुहुन्छ नबिल ब्याङ्क लिमिटेडको टेक्निकल चार्ट रहेको छ। यस नबिल ब्याङ्क लिमिटेडले आफ्नो अल टाइम हाई भनेको 1098को लगाएको थियो भने त्यसपछि चाहिँ यसको प्राइस निरन्तर रूपमा घटिरहेको थियो र लामो समयको घटाइपछि चाहिँ यसले आफ्नो लेटेस्ट लो भनेको 416 रुपियाँको लो लगाएको थियो र 1098बाट यसको प्राइस घट्दै आउँदाखेरि चाहिँ यसले चाहिँ एउटा अपर ट्रेन्ड लाइन र एउटा लो ट्रेन्ड लाइनको चाहिँ बिचमा रहेर चाहिँ कारोबार गरिरहेको थियो र यसले चाहिँ कम्तीमा 4-5 पटक चाहिँ यो ट्रेन्ड लाइनलाई चाहिँ ब्रेकआउट गर्ने कोसिस गरेको थियो भने चाहिँ त्यो असफल भएको थियो। र लोवर साइडमा हेर्ने भने चाहिँ यसको प्राइसले यो लो ट्रेन्ड लाइनलाई नै रेस्पेक्ट गर्दै यसलाई ब्रेकआउट गर्न सकेको छैन र यसले चाहिँ अप्पर साइडतिर नै ब्रेकआउट दिएको थियो र यसको नियरली हाई पोइन्ट भनेको चाहिँ 697 रुपियाँको रहेको छ भने अहिले चाहिँ यसको प्राइस घटिरहेको छ र 525मा आएर यसको कारोबार भइरहेको छ। अब हेरौँ यसको प्राइस चाहिँ झर्दै आउँदाखेरि चाहिँ कहाँसम्म आउन सक्छ भन्ने कुरा चाहिँ हेरौँ। यसको प्राइस यही रफ्तारमा यदि आइरहने हो भने चाहिँ यसको प्राइस भनेको यो पहिलेको चाहिँ एउटा स्ट्रङ सपोर्टको लाइन रहेको छ, यहाँ हेर्न सक्नुहुन्छ। स्क्रिनमा पनि तपाईँहरू हेर्न सक्नुहुन्छ। यो सपोर्टको लाइन भनेको चाहिँ मल्टी टाइम चाहिँ यसमा चाहिँ प्राइसले रियाक्ट गरेको छ र यदि यहाँबाट झर्दै आउने हो भने पनि यसको प्राइस यही 470को लेभलसम्मको यो सपोर्टको लाइनसम्म चाहिँ आउन सक्ने सम्भावना धेरै रहेको छ। प्राइस एक्सनको एनालाइसिस पछि अब यसमा चाहिँ हामी टेक्निकल इन्डिकेटरहरू लगाएर एनालाइसिस गर्नेछौँ। सर्वप्रथम हामी आरएसआई लगाएर हेरौँ भने आरएसआई चाहिँ हाम्रो 44को लेभलमा रहेको छ, जसले चाहिँ प्राइस स्टिल बुलिस रहेको छ भन्ने कुरा चाहिँ यहाँ जनाउँछ। बोलिन्जर ब्यान्ड लगाएर हेर्ने हो भने चाहिँ बोलिन्जर ब्यान्ड चाहिँ मिडल ब्यान्ड र लोवर ब्यान्डको चाहिँ बिचमा रहेर यसको प्राइस कारोबार भइरहेको छ र प्राइस यो लोवर ब्यान्डको नजिक आइसकेकाले चाहिँ केही दिन यसबाट प्राइस झर्न सक्ने सम्भावनालाई चाहिँ यो बोलिन्जर ब्यान्डले देखाउँछ। त्यस्तै गरी 50 दिन र 100 दिनको मुभिङ एभरेज लगाएर हेर्ने हो भने चाहिँ हाम्रो प्राइस यी दुई लाइनको डाउनमा रहेको छ र यो दुइटै मुभिङ एभरेजभन्दा प्राइस डाउन रहेसम्म चाहिँ यसको प्राइस चाहिँ केही घट्ने जस्तो चाहिँ देखिन्छ। नबिल ब्याङ्क लिमिटेडको प्राइस एक्सन र इन्डिकेटरको एनालाइसिस पछि अब हामी यसको कन्क्लुजनतर्फ लागौँ। हामीले चाहिँ यो स्टकमा चाहिँ यदि बाइङको लागि इन्ट्री गर्ने हो भने चाहिँ कुन लेभलमा हेर्न सक्छौँ भन्ने कुरा चाहिँ अब हामी जानकारी दिनेछौँ। यसमा चाहिँ हाम्रो लागि पहिलो अप्सन भनेको चाहिँ यहाँबाट प्राइस झर्दै आउँदाखेरि यो सपोर्टको लाइनसम्म वेट गर्नु हो र यदि यो 470को लेभलसम्म प्राइस आउँछ भने त्यो अवस्थामा यसको बाइङको लागि हेर्न सकिन्छ भने र हाम्रो लागि दोस्रो अप्सन भनेको चाहिँ यो ट्रेन्ड लाइन रहेको छ। यदि प्राइस यहाँबाट झर्दै आउँदाखेरि चाहिँ जुन दिन यो ट्रेन्ड लाइनलाई चाहिँ अप्पर साइडमा चाहिँ ब्रेकआउट गर्छ त्यो दिनमा चाहिँ हामी यसमा इन्ट्री लिन सक्छौँ भने हाम्रो यो दुइटै इन्ट्रीको मेथड अनुसार चाहिँ हाम्रो पहिलो टार्गेट भनेको चाहिँ यो 697को हुनेछ, दोस्रो टार्गेट भनेको चाहिँ 1098 रुपियाँको हुनेछ। यदि अहिले यो समयमा चाहिँ यदि नबिल ब्याङ्कमा लगानी गर्नुहुन्छ भने पहिलो टार्गेट 702 रुपियाँसम्मको यो टार्गेट लिँदाखेरि चाहिँ हजुरहरूलाई चाहिँ 50%को प्रफिट हुन सक्छ भने हाम्रो दोस्रो टार्गेट यदि यो 1100सम्मको यो दोस्रो टार्गेट लिनुहुन्छ भने चाहिँ हामीलाई चाहिँ 135%सम्मको पनि प्रफिट हुन सक्ने यसमा देखिन्छ। यसरी ट्रेडिङ र इन्भेस्टिङ गर्नुभन्दा अगाडि चाहिँ तपाईँले पनि आफैले थप अध्ययन र अनुसन्धान गर्नुहोला र हाम्रो यो भिडियोलाई चाहिँ रेफरेन्सको रूपमा चाहिँ युज गर्न सक्नुहुन्छ।